आज चाहिँ नयाँ वर्ष है। म चाहिँ बिहानसम्म एकदम खुसी थिएँ, एक्कासी मलाई चाहिँ यस्तो सातो पुत्लो लैदियो आज ठ्याक्कै 1 गतेको दिनमा। यस्तो अहिलेसम्म नि म लकलक कामिरहेको छु। बाबाको एक्कासी एक्सिडेन्ट भयो भनेर फोन आयो है। अनि आफैले खुट्टा हात खुट्टा लक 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 कमाउँदै कमाउँदै एक्सिडेन्ट भएको ठाउँमा आएँ। धन्न बाबालाई पनि केही नभएको रहेछ, अर्को भाइलाई पनि केही नभएछ। खुट्टामा दुवैजनाको खुट्टामा चाहिँ चोट लागेछ। अनि स्कुटर चाहिँ एकदमै क्षति भएको छ, दायाँ बायाँ अगाडि पछाडि सबै क्षति भएको छ। अब होइन, सबभन्दा ठुलो कुरा मान्छेलाई केही भएन। आज नयाँ वर्ष भनेर चाहिँ यो मापसे सेवन गरेर सवारी साधन चाहिँ कसैले पनि नचलाउनु होला है, कसैले पनि नचलाउनु होला। तपाईँहरू त आफ्नो ज्यानको क्षति त भयो भयो, परिवारलाई चाहिँ टुरो बनाउनुहुन्छ क्या यस्तो तालले त। त्यही भएर चाहिँ यस्तो चाहिँ कसैले नगरिदिनु होला। धन्न धन्न मेरो सास आयो है। परिवारलाई चाहिँ उहाँहरू दुईजनालाई खासै त्यस्तो क्षति चाहिँ भएको छैन। अब अर्को धनको क्षति भन्ने कुरा त मान्छे बाँचिसकेपछि केही हुँदैन कि। आयो कम्ता सातो गएन मलाई त, किन होला र यस्तो हुने, कहिले के भएको छ कहिले के भएको छ, मलाई त कहिले त दिक्क लाग्छ साथीहरू। राम्रोसँग नयाँ वर्ष राम्रोसँग त्यो रमाउने दिन पनि आउँदैन कि जस्तो हुने क्या घरिघरि त। हुन खुसी हुन खोज, घरि यतातिर के भएको छ घरि उतातिर के भएको छ, सातो पुत्लो लगाइदिन्छ।